येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्छु, जय मसीह भन्छु अनि अभिवादन गर्छु। आज पनि परमेश्वरको अनुग्रह र परमेश्वरको वचनलाई लिएर म तपाईँहरूको बीचमा आएको छु। परमेश्वरको अनुग्रह भन्न किन मनपर्छ भने वचनले अनुग्रह लिएर आउँछ, वचनले जीवन दिन्छ र वचनले हामीलाई निराशाको बेला आशा दिन्छ। वचन सत्य छ र सत्यले हामीलाई जहिले पनि असलमा र अनुग्रहमा लाँदछ। त्यसैले अनुग्रह लिएर आएको छु भन्नलाई मलाई आज मन परेको छ, किनभने परमेश्वरको अनुग्रह परमेश्वरको वचनबाट आउँदछ। पवित्र आत्माले आज बिहानी मलाई दिनुभएको यो वचनले तपाईँहरूलाई पक्कै पनि आशिष पुर्याउनेछ र परमेश्वरमा विश्वासमा दह्रो भएर अगाडि बढ्नलाई सहायता पुर्याउनेछ। तपाईँलाई थाहा छ, एउटा कुरा जुन हामी विश्वासीहरूले सधैँ ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो विश्वासको जरा चाहिँ जहिले पनि मजबुत हुनुपर्छ। विश्वासले नै हामीलाई अगाडि बढाउँछ र हाम्रो विश्वासको जग यदि मजबुत छ भने कुनै पनि कुराले, कुनै पनि समस्याले हामीलाई परमेश्वरबाट टाढा लाग्दैन। अनि कति उत्तम कुरा छ यदि हामी सधैँ परमेश्वरको नजिक, परमेश्वरको समीप र परमेश्वरको अनुग्रहमा हिँड्छौँ भने। आज यति कुरा भनेर पवित्र आत्माले जुन वचन दिनुभएको छ त्यो वचनतिर म तपाईँलाई लिएर जान चाहन्छु। हाम्रो बल केवल परमेश्वरबाट आउनुपर्छ। हाम्रो बल केवल परमेश्वरबाट नै आउँछ। तपाईँले बल भन्दा यो बुझ्नुहोला कि शारीरिक शक्तिको बल, तर मैले तपाईँहरूसँग आत्मिक बलको कुरा, स्ट्रेन्थको कुरा, विश्वासको कुरा गरिरहेको छु। जब हामीले बल भन्छौँ नि, हाम्रो बल जब परमेश्वरबाट आउँछ भने त्यो बलले हामीलाई विश्वास दिन्छ, त्यो बलले हामीलाई समस्यासँग लड्ने क्षमता दिन्छ र यस्तो किसिमको विश्वास दिन्छ कि हर परिस्थितिमा म जुनसुकै कुरा पनि गर्न सक्छु भन्ने एउटा किसिमको कन्फिडेन्स, एउटा किसिमको विश्वास र त्यो क्षमता हाम्रो हृदयमा आउँदछ। तर मैले जुनसुकै कुरा भन्दा मैले असल कुरा गर्दैछु। असल परमेश्वरबाट आएको कुराले हामीलाई जुनसुकै असल कुरा गर्नलाई सहायता गर्छ। असम्भव कुरालाई पनि सम्भव बनाएर हामीलाई परमेश्वरमा अगाडि बढ्न सहायता गर्छ। परमेश्वरको वचन फिलिपी 4 यदि 13 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनेर परमेश्वरका दास प्रेरित पावलले यहाँनिर भन्नुभएको छ। अनि यो कस्तो किसिमको शक्ति हो त? यो शक्ति परमेश्वरले दिनुभएको त्यो शक्ति हो जसमा सबै कुरा गर्न सक्छु भन्ने हाम्रो हृदयमा त्यो एउटा किसिमको बल र त्यो स्ट्रेन्थ, त्यो विश्वास चाहिँ उत्पादन हुन्छ। जब हामी परमेश्वरमा एकदमै लीन भएर, परमप्रभुको समीप भएर, परमेश्वरको निकटतामा, इन्टिमेट परमेश्वरसँगको रिलेसनसिपमा जब हामी जान्छौँ नि, अनि त्यसपछि हाम्रो जीवनमा यस्तो किसिमको कन्फिडेन्स, यस्तो किसिमको विश्वास हाम्रो जीवनमा आउँदछ। मेरो जीवनमा पनि मैलाई परमप्रभुले अहिले यो बेलामा आएर यस्तो किसिमको कन्फिडेन्स मेरो हृदयमा दिनुहुन्छ कि म परमेश्वरमा हरेक कुरा गर्न सक्छु र मैले परमप्रभुमा प्रार्थना गरेको कुरा, घोषणा गरेको कुरा, हर कुरा परमेश्वरमा सम्भव छ भन्ने कुरा विश्वास आउँछ। त्यो कतिखेर आउँछ? त्यो त्यतिखेर आउँछ जब त्यो बल चाहिँ परमेश्वरबाट आउँछ। अनि बल परमेश्वरबाट कतिखेर आउँछ भने जब हाम्रो सम्बन्ध परमेश्वरसँग निकट हुन्छ, जब हामी दिनहुँ पवित्र आत्मासँग बातचित गर्छौँ, जब पवित्र आत्मा हामीसँग दिनहुँ बोल्नुहुन्छ, पवित्र आत्मा हामीसँग त्यतिखेर दिनहुँ बोल्नुहुन्छ जब हामी उहाँको समीप गएर उहाँलाई खोज्छौँ, उहाँसँग बोल्नको निम्ति आतुरी गर्छौँ। जब बिहानै उठेर हामीले परमेश्वरसँग प्रार्थना गर्छौँ, वचन पढ्छौँ, हाम्रो समीपता बढ्दै जान्छ। पवित्र आत्माको उपस्थितिले हामीलाई त्यो बल र त्यो अनुग्रह दिनुहुन्छ। परमेश्वरसँगको हाम्रो सम्बन्धलाई अझै निकट बनाउनुहुन्छ। एउटा गाइडेन्स भएर, एउटा टिचर भएर उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि मैले जब यो पद पढ्दै थिएँ, परमेश्वरको दास प्रेरित पावलले यो कुरा त्यसै भन्नुभएको होइन। उहाँले यो सत्य कुरा यसकारण भन्नुभएको हो किनभने उहाँको जीवनमा पवित्र आत्मा, पिता, पुत्र परमेश्वरसँगको उहाँको सम्बन्ध एकदमै समीप भएर विश्वासको त्यो अवस्था, त्यो स्टेज भन्छ नि, त्यो स्तरमा पुगेको कारणले उहाँले कन्फिडेन्सका साथ यो कुरा भन्न सक्नुहुन्छ कि उहाँमा म सबै कुरा गर्न सक्छु, उहाँले दिएको बलमा म सबै कुरा गर्न सक्छु। आज हाम्रो जीवनमा किन निराशा आउँछ तपाईँलाई थाहा छ? किनभने हामी परमेश्वरको समीपतामा छैनौँ। अनि जब हामी समीपमा हुँदैनौँ, पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्न, हामी दिनौँ उहाँसँग बातचित गर्दैनौँ, अनि हाम्रो जीवनमा निराशा आउँछ। सानो कुराले पनि निराशा आउँछ। सानोभन्दा सानो कुरामा हामी यति छिटो निराश हुन्छौँ कि हामीले आफ्नो विश्वासलाई गुमाउँछौँ। कतिपय पटक हामी परमेश्वरबाट टाढा हुन्छौँ र धेरै व्यक्तिहरूको जीवनमा डिप्रेसन, एङ्जाइटी र विभिन्न किसिमका समस्याहरूले लाद्न सुरु हुन्छ। र परमप्रभुबाट मात्र होइन, तपाईँ हरेक कुराबाट टाढा हुनुहुन्छ, तपाईँको विश्वास फितलो हुँदै जान्छ। त्यसैले तपाईँको बल परमेश्वरबाट आउनुपर्छ। त्यसैले मैले सुरुमा भने, परमेश्वरबाट मात्रै केवल हाम्रो बल आउनुपर्छ र आउँछ। जब उहाँबाट बल आउँछ नि, त्यो बलले हामीलाई हर कुरा गर्नलाई सहायता गर्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ कसरी त्यो बल आउँछ त, जब हाम्रो जीवन परमेश्वरसँग समीप हुन्छ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि आज उठेर बिहानै तपाईँले प्रार्थना गर्नुभयो कि भएन, वचन पढ्नुभयो कि भएन, आराधना गर्नुभयो कि भएन, पवित्र आत्मासँग बातचित गर्नुभयो कि भएन? तपाईँले भन्नुहुन्छ किन मेरो जीवनमा निराशा आएको छ, किन मेरो जीवनमा विश्वास आएको छैन, किन म त्यति छिटो आत्तिन्छु, किन मलाई डर लाग्छ, किन मेरो अवस्था अझै पनि मेरो जीवनमा यस्तै छ? किनभने हाम्रो बल परमेश्वरबाट आएको छैन। जब बल परमप्रभुबाट आउँछ नि, त्यो बलले हामीलाई निराश हुन दिँदैन। त्यो बलले हामीलाई कुनै पनि कुरामा चिन्तित हुन दिँदैन। किन? किनभने परमप्रभुबाट आएको बलले हामीलाई हर कुरा गर्न सक्ने क्षमता दिन्छ। हर कुरा मतलब तपाईँको समस्यामा तपाईँलाई लड्न सक्ने क्षमता दिन्छ। हो, तपाईँको जीवनमा तपाईँलाई दुःख परेको बेलामा सामना गर्ने शक्ति दिन्छ। तपाईँको जीवनमा जब सतावट आउँछ त्यसले तपाईँलाई अनुग्रह र अभिषेक दिन्छ र त्योसँग लड्न सक्ने क्षमता दिन्छ। तपाईँको बालबच्चाले दुःख दिँदा तपाईँले प्रार्थना गर्ने शक्ति दिन्छ। कसैले तपाईँलाई घृणा गर्दा उसलाई प्रेम गर्ने शक्ति दिन्छ, उसको लागि आशिष बोल्ने शक्ति दिन्छ, उसको लागि प्रार्थना गर्ने शक्ति दिन्छ। यो हो परमेश्वरबाट आउने बल भनेको। र हाम्रो बल केवल परमेश्वरबाट आउनुपर्छ। बुझ्दै हुनुहुन्छ? यदि हाम्रो बल चाहिँ हाम्रो घर, हाम्रो घराना, हाम्रो रुपैयाँ, हाम्रो पैसा, हाम्रो रूप, हाम्रो रुतवाले आउँछ भने त्यो बल कुनै पनि कामको छैन। किनभने जब निराश हुन्छ नि, जब जीवनमा दुःख आउँछ नि, त्यो बलले तपाईँलाई केही पनि गर्न आउनलाई सक्दैन। तपाईँको जीवनमा त्यसले निराशा ल्याउँछ। त्यसैले त प्रेरित पावलले भन्नुभयो, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। उहाँले दिएको शक्तिद्वारा हामी सबै कुरा गर्न सक्छौँ। त्यसैले आजबाट नै उहाँबाट प्राप्त हुने बललाई लिन सुरु गर्नुहोस्। मैले अघि नै भनिसकेँ, तर फेरि पनि दोहोऱ्याउँछु, उहाँबाट आउने शक्ति परमेश्वरसँगको समीपताबाट आउँछ, उहाँसँगको हिँडाइबाट आउँछ, प्रार्थनाबाट आउँछ, वचन पढाइबाट आउँछ, पवित्र आत्माको उपस्थितिमा घन्टौँ समय बिताउनाले आउँछ। जब यो कुरा गर्नुहुन्छ, हेर्नुहोस् त, तपाईँको जीवनमा निराशा हट्छ, चिन्ता हट्छ, घमण्ड हट्छ, घृणा हट्छ, रिस हट्छ, अनि अचम्मको भ्याउनै नसक्ने आनन्दले तपाईँलाई छोप्छ र तपाईँको जीवनमा कुनै पनि कुराले तपाईँलाई हल्लाउन सक्दैन। फेरि पनि भन्न चाहन्छु, तपाईँको बल केवल परमेश्वरबाट आउन जरुरी छ। आमेन। परमेश्वरले तपाईँलाई यो वचनबाट धेरै आशिष दिनुभएको होस्। यो वचन गहिरो वचन छ र जसले यो वचन बुझ्छ त्यसको जीवनमा कुनै पनि कुराले त्यसलाई हल्लाउन सक्दैन। तपाईँको जीवनमा अचम्म किसिमको त्यो कन्फिडेन्स आउँछ, विश्वास आउँछ र परमप्रभुको बल आउँछ। आमेन। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ र आराधनापछि म हजुरहरू सबैको लागि प्रार्थना गर्नेछु। प्रार्थनामा विश्वास राख्नुहोस्। परमप्रभुले चङ्गाई दिइराख्नु भएको छ। धेरै व्यक्तिहरूले हामीलाई गवाई पठाउनुहुन्छ। उहाँहरूको जीवनमा भएको चङ्गाईको सबै महिमा परमेश्वरलाई जान्छ र परमप्रभुले यो काम गर्नुभएको र त्यही परमप्रभुले आज तपाईँलाई पनि चङ्गाई दिनुहुनेछ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया,
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। प्रार्थना परमप्रभुसँगको हाम्रो बातचित हो, उहाँसँग हाम्रो अर्ज बिन्ती हो र उहाँले हरेक पटक हाम्रो अर्ज बिन्तीलाई सुन्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। आज जसलाई पनि जुन समस्या छ, जुन भागमा समस्या छ, जुन अङ्ग प्रत्यङ्गमा समस्या छ, आफ्नो दाहिने हात तपाईँले त्यो ठाउँमा राख्नुहोस्। तपाईँलाई प्रार्थना हुँदै गर्दा परमेश्वरले चङ्गाइ दिनुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, आजको यो दिन हामी तपाईँको अगाडि आउँदछौँ, नम्र भएर तपाईँको नजिक आउँदछौँ। हाम्रो बिन्ती अनि पुकार सुन्ने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ ख्रिस्ट येशू अति भला हुनुहुन्छ। आज प्रभु जसलाई पनि टाउको समस्या छ, यतिखेर टाउको समस्या हुने हरेक व्यक्तिहरूको लागि म प्रार्थना गर्छु। माइग्रेनका समस्या, औ परमप्रभु इपिलेप्सीका समस्याहरू, ब्रेन ट्युमरका समस्याहरू, ब्रेन हेमोरेज भएर हस्पिटलमा कोही बस्नुभएको छ भने परमप्रभु परमेश्वर तपाईँको चङ्गाईको हातले तपाईँले छोएर निको पार्नुहोस्। यतिखेर कानमा, आँखामा जसको पनि समस्या छ, आँखा प्रभु इन्फेक्सन भएर बन्द भएका छन्, प्रभु आँखा नदेख्ने समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकाराको घोषणा गर्दछु। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छु। गर्भमा रहेको बच्चालाई, शिशुलाई, आमालाई तपाईँले असल स्वास्थ्य दिनुहोस्। हरेक चोटपटकबाट, हरेक किसिमका खराब कुराहरूबाट, औ प्रभु अन्धकारको शक्तिबाट, नराम्रा बन्धनहरूबाट तपाईँले बचाउनुहोस्। गर्भमा रहेका बालकहरूलाई, शिशुहरूलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस् भनी प्रार्थना गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाउँदछौँ। कसैको कोख बाँझो छ प्रभु, यतिखेर ती कोखहरूलाई परमप्रभु परमेश्वर खुल्नको निम्ति म प्रार्थना गर्दछु, चङ्गाईको घोषणा गर्दछु, परमप्रभुको अभिषेकको घोषणा गर्दछु। पाठेघरमा भएका क्यान्सर, सिस्टहरू, ट्युमरहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछु। परमप्रभु परमेश्वर यतिखेर प्रार्थना गर्छु, जसको पनि कानमा, नाकमा, घाँटीमा, जिब्रोमा समस्या छ, टन्सिलाइटिस, फ्यारेन्जाइटिस, परमप्रभु तपाईँले छुनुहोस्। एलर्जी, स्किनमा भएका एलर्जीहरू अहिले जसले पनि सुन्दै हुनुहुन्छ ती स्किनमा भएका एलर्जीहरू निको भएको घोषणा गर्दछौँ। चाहे जुन पनि कारणले त्यो एलर्जीहरू आएको छ, चिलाउने समस्याहरू येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ यतिखेर न्युरोलोजिकल इस्युजहरू भएका जो पनि व्यक्तिहरू हुनुहुन्छ, टाउकोमा भएका समस्याहरू प्रभु, न्युरोलोजिकल इस्युजहरू, अटिजम, कुनै पनि स्पाइनल डिस्ट्रफीहरू, मस्कुलर डिस्ट्रफीहरू, प्यारालाइसिसका समस्याहरू येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। पवित्र आत्मा तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको छुटकारा लाउँदछौँ। नसा हड्डीका समस्याहरू, ढाड सड्किएर नसा च्यापिएका छन् कसैको पनि परमप्रभु यतिखेर परमेश्वर तपाईँको छुवाई, तपाईँको चङ्गाई त्यो ठाउँमा लगाउँदछौँ। परमेश्वर तपाईँको छुवाईले छुनुहोस् पिता। भर्टिगो, कुनै पनि ढाडमा अनि त्यसपछि त्यो घाँटीमा भएका समस्याहरू जे पनि छन्, सर्भाइकल प्रब्लमहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँले छुनुहोस्। बाथ रोग, अटो इम्युन डिजिजहरू, आर्थराइटिसका समस्याहरू, कुनै पनि समस्याहरू छन् परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। अटो इम्युन डिजिजमा तपाईँको छुवाई लगाउनुहोस् पिता। प्रभु चङ्गाई पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। यतिखेर डायबिटिजको समस्या भएका व्यक्तिहरू, औ परमेश्वर पिता तपाईँको छुवाई लगाउनुहोस्। औ थाइरोइडका समस्या भएका व्यक्तिहरूलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। किडनीमा, लिभरमा, लङ्समा जसको पनि समस्या छ, फोक्सोमा पानी जमेको अनि फोक्सोमा प्रभु एलर्जीका समस्याहरू, एलर्जिक ब्रोन्काइटिसहरू, निमोनियाहरू भएको छ, परमप्रभु तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छु जसको पनि मुटुमा समस्या छ, परमप्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकाराको घोषणा गर्दछु। परमेश्वर पिता डाइजेस्टिभ सिस्टममा समस्या, अल्सरको समस्या, अल्सराइटिसको समस्या, औ परमप्रभु ग्यास्ट्राइटिसको समस्याहरू जसलाई पनि छ परमप्रभु तपाईँले छुनुहोस्। त्यो आन्द्रामा तपाईँले छोएर चङ्गाई पठाउनुहोस् पिता। पाइल्सको समस्या भएका व्यक्तिहरूको औ जीवनमा तपाईँको चङ्गाई लाउँछौँ। यतिखेर आत्मिकी चङ्गाई जसलाई पनि चाहिएको छ, डिप्रेसन, एङ्जाइटी, मानसिक रोगहरू, डरको आत्मा ख्रिस्ट येशूको नाउँमा यतिखेर जाने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर तपाईँको छुवाई लगाएर चङ्गाईको छुटकाराको घोषणा गर्दछु। परमप्रभु जसले पनि घर, जग्गा, जमिन को लागि प्रार्थना गर्नुभएको छ, त्यो जग्गा जमिन परमप्रभु परमेश्वर तपाईँले दिनुभएको घोषणा गर्दछौँ। त्यसको लागि चाहिने हरेक आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। तपाईँको छुवाई लगाउनुहोस्। ती कामकाजहरू अड्काउने सबै किसिमका बन्धनलाई येशू ख्रिस्टको नाउँमा औ फुकेको घोषणा गर्दछु पिता। तपाईँले छोइदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस् पिता। आज प्रार्थना गर्छौँ जसको पनि सम्बन्धमा खटास छ, श्रीमान श्रीमतीमा खटास लिएर आउने सबै किसिमका बन्धनलाई ख्रिस्ट येशूको नाउँमा औ प्रभु पुरै रूपमा गएको घोषणा गर्दछौँ। आमा बुवा, छोरा छोरी, घर परिवारमा तपाईँको आशिष पठाउनुहोस् पिता। जसले पनि जागिर खोज्नु भएको छ, व्यापारमा आशिष छैन, तपाईँको आशिष पठाउनुहोस् पिता। पशुपालन गर्नुभएको छ, त्यसमा तपाईँले आशिष दिनुहोस् पनि म प्रार्थना गर्छु पिता। आज जसको पनि यात्रा छ, यात्रालाई तपाईँले छोएर अनुग्रह र आशिष दिनुहोस्। यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस्। धन्यवाद छ प्रभु। आज त परमेश्वर तपाईँले स्वर्गबाट ढोका खोलेर हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।